बालेन साँच्चीकै 32 वटाको मेयर भएरै म यो बाँकी जीवन सकाएर म साइड लागेर बस्छु उहाँले भन्नुहुन्छ भने पनि हाम्रो आश मर्छ। तर हामी साँच्चीकै बालेनको जति पनि 2 वर्षमा उहाँले देखाइदिनु भएको यो भिजन र मिसन र एजेन्डाहरू छ नि, त्यो चिज चाहिँ हाम्रो दिमागमा छिरिसकेको छ क्या। त्यसले गर्दाखेरि हामी छुट्टै ब्रह्माण्डबाट नेता कार्यकर्ता पार्टी नै खोल्नुपर्छ र पार्टी नै बनेर त्यसको विकास गर्नुपर्छ भन्ने कुरा गलत छ। र पार्टीमा जसरी तपाईँको 886 जनालाई 21वटा सिसी क्यामेराले चाहिँ निगरानी गरिरहेको छ भने देशैभरि स्वतन्त्र युवाहरू जम्मा भएर यिनीहरूलाई भाटा हान्न चाहिँ हामी बस्छौँ। अब चाहिँ
मैले तपाईँलाई अलिकति शङ्काको प्रश्न गरेँ, तपाईँ कतै बालेनको जुन अहिले पछिल्लो गतिविधिसँग रिसाउनु भएर अलिकति फाटिनु भयो कि नभए बालेन शाहको विकल्पमा अजय श्रेष्ठ छ भनेर जनताले बुझ्दा भयो।
सही सही यति ठुलो नसम्झिनु होला मलाई। अजय श्रेष्ठ एउटा निट एन्ड क्लिन क्लियर मलाई पुग्ने कमाएको छु, रिजर्भ ट्याङ्कीमा हाल्ने गरी पनि होइन, के गरी पनि होइन। मेरो लागि 20-30 लाख 50 लाख सबभन्दा ठुलो रकम यति भए मेरो परिवार धानिन्छ, चल्छ, पुग्छ मलाई। अब मलाई 10वटा घर जोड्नु छैन, 10वटा के जाति जोड्नु केही पनि छैन, बाँकी यति भए पुग्छ भनिसकेपछि मलाई यो राज्यको एउटा दाग पनि यो टिका नलागोस् है। त्यसले गर्दाखेरि अब भोलिको डेटमा मैले साँच्चीकै अब चाहिँ यो देशलाई नै कसरी गराउनुपर्छ, के गर्नुपर्छ, भोलि बालेनले साँच्चीकै पार्टी खोलेन भने जुन खालको तपाईँहरूको पत्र मिडियाबाट नै त्यो डिबेट त हेरिन्छ होइन, र सबै कुरा फेक पनि हुँदैन होइन। यहाँहरूले चाहिँ अब भिडियो जानको लागि एउटा थम्बनेल अर्को किसिमको बनाउने र त्यसलाई चाहिँ टाइटल अलिकति घुमाइ चराइ गर्दाखेरि पनि मान्छेहरूलाई त्यो भ्रम हुनसक्छ र वास्तविक कसको भिडियो कसरी आउँछ भनेर यहाँले मलाई हेरिदिनु भयो भने मलाई पक्कै पनि बुझ्नुहुन्छ होइन। मेरो चाहिँ रियालिटी कुराहरू नै यहाँबाट हुन्छ होइन। त्यसले गर्दा म चाहिँ साँच्चीकै भोलि फ्रस्ट्रेसन चाहिँ एक किसिमले बालेनले पार्टी खोलेन भने म एक किसिमको फ्रस्ट्रेसन हुन्छु, तर त्यो खालको दम भएको मान्छे म होइन कि बालेनै यो संसारै, बालेनै ब्रान्ड, बालेनै संसारले गरेर म पछि लागेर हुन्छ भन्ने होइन। एउटा बालेनको ब्रान्ड र विचारलाई लिएर, भिजनलाई लिएर अजय श्रेष्ठ नै भन्ने आएको हो। तर हामीले चाहिँ एउटा युनिटी बनाएर साँच्चीकै यो देशलाई बचाउनुको लागि साँच्चीकै भ्रष्टाचार भयो त कसरी भयो, वडादेखि लिएर तपाईँको चाहिँ केन्द्रदेखि लिएर तपाईँको चाहिँ पालिकासम्म लगेर तपाईँको एउटा वडालाई कमसेकम त्यहाँको हामी जस्तो युवा 10 जना भयो भने पुग्छ क्या। त्यहाँबाट आएको 2 करोड बजेट कुन ठाउँलाई आएको, नाला बनाउन आयो कि सिँचाइ बनाउन आयो कि कहाँ आयो, त्यो सही ठाउँमा सदुपयोग भएको छ कि छैन, त्यो 10 जना हाम्रो युवाहरूले गएर हेरिदियो भने त्यहाँको कुरा पुग्यो कि पुगेन। अनि त्यही युवाले गएर चाहिँ फेरि त्यो पालिकामा गएर चाहिँ खन्तला सरेपछि निस्किए निस्केन, खाना त पाइएन नि त। त्यो चिजलाई बचाउ गर्नु त हामी निस्किन सक्छौँ नि त।
यसको मतलब तपाईँहरू पार्टीमा अर्थात् राजनीतिमा नहुने पनि समाजको लागि एउटा गतिलो खम्बा बनेर बस्नुहुन्छ र भोलिका दिनमा कुनै त्यस्ता गलत काम भयो भने त्यसको लागि आवाज उठाउने तपाईँहरू बस्नुहुन्छ। तपाईँ सँगसँगै के भन्नुभयो भने तपाईँले बालेन शाहको आश गरेर हामी बस्न सक्दैनौँ पनि भन्ने हो तपाईँको विचार?
हो हो बालेनलाई चाहिँ
विकल्पमा अन्य छ गरे समर्थन?
गरे समर्थन। अब यस्तो पनि छ, तपाईँको आज 6 महिना 7 महिनादेखि अब केही पनि कुरो उसको बाहिर आउँदैन नि त होइन। अब जम्मै कुरो हिटलर स्वभावमा पनि हुँदैन होइन। मै सर्वश्रेष्ठ, मै खतरा, म बाहेक कोही पनि अप्सन छैन होइन।
तपाईँलाई म प्रश्न गर्छु, हिजो बालेन्द्र शाहले न्युरोडमा जब पार्किङ हटाउँदै गर्दा तपाईँ एक्लो न्युरोडको व्यापारी सिङ्गो न्युरोडलाई प्रतिनिधित्व गरेर तपाईँले जुन खालको आवाज बालेन्द्र शाहप्रति उठाउनु भएको थियो, तर यसमा अलिकति अहिले लचकता देखियो, तपाईँहरू किन निराश हुनुभयो?
यस्तो छ, अब उहाँको सेटअप नै अलिकति कस्तो कस्तो छ होइन। अब एकहोरो अन्दाजको भरमा बोलिरहेको छु आज 6-7 महिनादेखि होइन। अब निराश त कहिलेकाहीँ हुनसक्छ, निराशापन आउँछ, के पोइन्टको कुरा केही पनि नआउने होइन। र उहाँहरूलाई त्यत्रो ठुलो अधिकार पनि छैन, जबकि उहाँको 8-10 जनाको कोर टिमले मात्रै डिसिजन गरेर सबै कुरा हुन्छ, पल्टिन्छ भन्ने त मलाई लाग्दैन होइन। र हामी जस्तो युवा बाहिर छौँ क्या होइन, हामी सेतोलाई सेतो कालोलाई कालो भन्छौँ। सबैको साझेदारी यो देश हो। कसैले राम्रो काम गर्दा या नराम्रो काम गर्दाखेरि युवाले थाहा पाउनु पर्ने हुन्छ त्यो कुराहरू चाहिँ होइन। र अहिले त अन्धो जस्तो भएको छु नि त म त होइन। त्यसले गर्दाखेरि अब मलाई उहाँले सोध्नु होला, यार बालेनले पार्टी खोल्यो भने यसले पनि सदस्य लिने होला, भोलि यो पनि मन्त्रीको चाहिँ दावेदारमा बन्ने होला, त यस्तो यो कुराहरू चाहिँ यहाँले एकदम मनबाट निकालिदिनु भयो हुन्छ होइन। यहाँ मन्त्री भएर आएर यसले काम गरेन भनेर भाटा हाल्नु बस्ने मान्छे हो म पछाडि बसेर, मलाई केही पनि पद चाहिएको छैन। म जस्तो लाखौँ युवा म जम्मा गरेर नि त्यो काम गर्ने मान्छेलाई पनि भोलि बालेनले साँच्चीकै सत्ता बालेनको पक्षमा आयो, साँच्चीकै भोलि बालेन प्रधानमन्त्री हुँदै गर्दाखेरि गृहमन्त्री बालेनको पक्षमा आउँदै गर्दाखेरि तिनीहरूले चाहिँ काम गरे कि गरेन भनेर त्यो दह्रो खम्बा एकदम प्रतिपक्षमा बस्ने मान्छे चाहिँ अजय श्रेष्ठ नै हुन सक्ला क्या।
होइन। र मलाई त्यस्तो मन्त्री बालेनको म बालेनको झोले त मैले हिजो भने बालेनको झोले हुनु पाउँदाखेरि मान्छेले सौभाग्य लिनुपर्छ भनेर मैले बोल्दै आएको कुरा चाहिँ हो होइन।
भनेपछि बालेन
तर कस्तो हुन्छ भने मेरो मान्छेले गलत काम गरेको छ भने मैले छानबिन गरेँ कि नगर्ने त? मेरो मान्छेले गलत काम गर्दा गर्दा मैले च्यापेर ल्याउने मान्छे त म पनि गएँ भने कुन ड्याङ्गो मुला, म पनि सिद्धेँ नि त। तर मैले यसरी च्यापेर ल्याउनु भएन क्या, फु त फालेर यसलाई यहाँ राखेर तैँले गरेको गल्ती के के हो सबैको सामूहिक ल्याएर चौतारामा चाहिँ उभ्याउन सक्ने मान्छे म पनि भएर निस्किनु पऱ्यो।
तर तपाईँले जुन खालको अहिले आफ्नो मनको पीडा पोख्नुभयो नि, त्यो त हिजो रवि लामिछानेमा पनि थियो। रवि लामिछानेले पनि जान्नेलाई छान्ने भन्दै गर्दाखेरि यति बेला महामन्त्री मुकुल ढकाल पार्टीबाट निष्कासित भइसक्नु भएको छ। सम्भवतः यसरी हेर्ने हो भने पर्दामा बोल्नु अर्थात् रियलमा र रियालिटीमा फरक छ भन्छ नि, तपाईँले चाहिँ कतिको महसुस गर्नुभएको छ?
यही महसुस गरेको छु मैले। मेरो पनि फेसबुकमा र तपाईँको चाहिँ अहिले बुलेटिन खबरमा या अन्य खबरहरूमा चाहिँ मेरो भिडियो जाने बित्तिकै I'm with Balen, बालेनको लागि म ज्यान दिन तयार छु, भिडियो पुरै नहेरिदिने, I'm with Balen भनेर मात्रै लेखिदिने। त्यो बिचमा के के कुराहरू बोलेको छ अनि त्यसपछि पनि उसले पनि लेख्नु मन होइन, बालेनको लागि राम्रै भए पनि बालेन I'm with Balen हरेक कुराको चाहिँ आउँछ नि। तर साँच्चीकै I'm with Balen भन्ने मान्छे साँच्चीकै भोलि बालेनलाई चाहिँ दुःख पर्दाखेरि बालेनलाई चाहिँ एकदम देशले लखटेको बेलामा त्यो मान्छे त्यहाँ आउँछ कि आउँदैन त्यो म हेर्छु मेन कुरा होइन।
तर यस्तो हुन्छ नि त सर, कुनै पनि व्यक्ति हामी अलिकति आफ्नो आइडल हुन्छ, कुनै व्यक्ति नायक नायिका कलाकारहरूलाई मन परायो भने उनले गल्ती गरेको कुरा पनि हामी सहजै स्वीकार्न सक्छौँ नि। सायद त्यो कमेन्ट लेख्ने व्यक्तिहरूप्रति पनि त्यो खालको भाव छ कि बालेन शाह उनीहरूको आइडल हो कि मनपर्ने एकदम महान देशको लागि हिटलर नेता हो कि भनेर उहाँहरूले त्यो खालको कमेन्ट गरेको पनि हुनसक्छ नि।
त्यही त, उहाँले दुई चारवटा भिडियो हेर्ने बित्तिकै उहाँ फ्यान भएर त्यति गऱ्यो, अरू उहाँले भिडियो नै हेर्नुहुन्न क्या। बालेनको तितो मिठो बिचको आएको कुराहरू उहाँले जस्टिफाई नै नगरिकन त्यो भिडियोलाई पनि I'm with Balen भनिदिन्छ, कमेन्ट गरिदिन्छ, पढिदिन्छ। एउटा चाहिँ कस्तो अब फेक आइडी भनौँ भने फेरि आइडीमा मान्छेहरू सबै हुन्छ होइन। त्यो सधैँभरिको विश्लेषण गर्नु पऱ्यो क्या। त्यो चाहिँ मान्छे एउटा फ्यान भनेको छ नि, भक्त हुनु भएन क्या, फ्यान होइन क्या, उसले काम गरेको चाहिँ फ्यान हुनु पऱ्यो, विचारलाई फ्यान हुनु पऱ्यो नि त।
तपाईँलाई प्रश्न, तपाईँ टिकटकमा निकै भाइरल हुनुहुन्छ, तपाईँको न्यु रोडको व्यापार अहिले पछिल्लो समय टिकटकमा निकै लोकप्रिय पनि छ। यो व्यापारमा पनि त यहाँ न्यु रोडमा आउने व्यापार कुनै पनि ग्राहकहरू ओहो मैले टिकटकमा देखेको, मैले फेसबुकमा देखेको व्यक्ति यो पो रहेछ भनेर तपाईँकोमा दौडेर कुनै सामान किन्न आयो भने त्यसलाई कसरी स्वीकार्ने? अहिले बालेन्द्र शाहलाई जसरी I'm with Balen Shah लेख्दाखेरि तपाईँले अलिकति पुरा भिडियो हेरिदिनु भएन कि भन्ने खालको किन किन?
निराश भएर जानुहुन्छ उहाँ, निराश भएर जानुहुन्छ। किन निराश भएर जानुहुन्छ भने जस्तो हिसाबले मैले तपाईँको चाहिँ मिडियामा अभिव्यक्ति दिएको हुन्छु नि, म सेतोलाई सेतो कालोलाई कालो भन्ने मान्छे। जसरी तपाईँले मलाई अहिले हेर्नुहुन्छ मेरो आउटलाइन पनि यही देख्नुहुन्छ होइन। मेरो चाहिँ अलिकति हक्की रियालिटी होइन, नाकमा रिस, जो मान्छेले सच्चा बोल्छ त्यो मान्छेको नाकमा रिस हुन्छ भन्छ होइन, र जो मान्छे अलिकति गलत छ त्यो मान्छे हाँसेर टाढिन्छ तर भित्रबाट सिद्ध्याइदिन्छ, त्यो टाइपको मान्छे म होइन। सो गरेर उहाँले मलाई मन जितेर साँच्चीकै फेमिलियर अनुहार देखेर म कहाँ मोबाइल लिन आउँछ होइन। अब 10,000 मैले खरिद गरेको मोबाइल चाहिँ तपाईँको 8,000 दिने कुरा त भएन नि, 10,500सम्म त दिनु पऱ्यो मैले। अब अर्को पसलले के भन्छ भने 10,800 भन्छ, 300 त मैले घटाइदिएँ नि त। अब उसले के खोज्छ मसँग 8,000मा खोज्छ। अब 8,000 नआउने त मैले दिएर पठाउनु भएन, 300 घटाउनु सक्यो, 500 त मैले पनि राख्नु पर्ला नि त, मेरो पनि त सबै कुरा चल्नु पऱ्यो। अनि 10,500मा मैले पठाएँ भने यो दाइ मुर्दाबाद होइन, मोबाइल किन्न नजाऊ भनेर भन्छ, त्यो खालको मान्छे पनि छ। अब उसलाई मैले फ्यान भन्ने कि के भन्ने त, उसलाई राम्रो हुँदाखेरि चाहिँ ऊ फ्यान रे होइन, मैले 8,000 दिनु पाए भए ऊ फ्यान रे।
हो
अब मैले 10,500 भनेर भने अब म मुर्दाबाद होइन। यही कुरा त त्यहाँ पनि त लागु होला नि होइन। जो मान्छेलाई यहाँ बिजनेसमा आज लाखौँमा धक्का पुगेको छ, आज विस्थापित हुनुपर्ने अवस्था छ, यो ठाउँमा आएर तिमी बसेर हेर्नु पऱ्यो नि त। भोलि त घर खेत बेचेर पनि त नपुग्ने अवस्था हुन्छ। त्यो जसलाई चोट लागेको छ त्यसलाई थाहा हुन्छ कि दुखाइको पीडा के हुन्छ भनेर क्या। बाहिर बसेर ब्याङ ब्याङ र बुङ यो कमेन्ट गरेर मात्र हुने कुरा केही पनि होइन नि त, वास्तविक रियालिटी कुरा त।
हामी त अलि शङ्का गरेर प्रश्न गर्छौँ, तपाईँलाई मैले एउटा शङ्का गरेँ, तपाईँको यो आक्रोश यो पीडा चाहिँ कतै नयाँ सरकार एमालेको आउने भएपछि एमालेपट्टि ढल्केको हो कि?
म अहिले मेरो प्रश्न तपाईँले ढल्केको होइन क्या, मैले भन्दैछु नि तपाईँलाई, म बालेनको समर्थकमा जस्तो छु त्यस्तै छु, आज पनि त्यही नै छु म है। तर पीडा त आज मैले जस्तो यहाँको न्यु रोडवासीले जस्तो पीडा कसैले पनि पाएको छैन क्या। एक एकजनालाई I'm with Balen भनेको घर भत्काइदिनु जानुहोस्, त्यसको त्यो आँगन खन्न जानुहोस्, अनि त्यसपछि त्यसले पनि त्यो भन्छ। तर अजयले जस्तो I'm with Balen भन्दैन क्या। त्यो बेलामा चाहिँ त्यसले बालेन मुर्दाबाद, बालेन चाहिँ देशबाट निकाला गर्नुपर्छ भनेर त्यसले पहिलो नारा लिएर आउँछ। तर अजयले त भनेको छ त, ठिकै त छ नि, अहिलेसम्म गरिरहेछ, गर्नु खोजिरहेछ भनेर त भनिरहेको छु नि म।
मतलब तपाईँ यसमा त अलिकति अन्धभक्त देखियो नि तपाईँ, किनकि तपाईँकै टाउकोमा कसैले ढुङ्गा हान्दैछ भने पनि त्यो व्यक्ति सही छ भन्ने बोल्ने तपाईँ होइन।
मैले
हिजो बालेन्द्र शाहको पक्षमा बालेन्द्र शाहले पार्किङ हटाउँदा यहाँका धेरै व्यापारी सम्भवतः यति बेला पीडित हुनुहुन्छ, तर पनि अन्य व्यापारीले विरोध गर्दा तपाईँ बालेन्द्र शाहले गरेको काम नीति ठिक छ भनेर बोल्ने तपाईँ होइन?
हो हो।
अनि आज फेरि
अब मैले कति महिनालाई भनेको छु त? 3 महिनादेखि 4 महिना हेर्नु परेन मैले पार्किङ हटाएपछि।
हो हो,
4 महिनापछि चाहिँ 30%मा झरेको बिजनेस चाहिँ 100% हुन्छ भनेर मैले उनीहरूलाई नै ग्यारेन्टी दिएँ होइन त। अनि 6 महिनामा पनि बिजनेस चाहिँ 30%मै छ, झरेर 20%मा आइसक्नु लाग्यो, तैपनि बालेन ठिकै छ भनेर बस्ने मान्छे त मै होला नि।
तर तपाईँभित्र नि स्वार्थ देखिएन? हिजो व्यापारीले जुन खालको नारा लगाउँदै गर्दा तपाईँको स्वार्थ त्यहाँ थिएन, ठिक छ, भोलि बालेन्द्र शाहले कुनै व्यापारमा राम्रो गर्देला, उहाँको नीतिले यहाँ सहज गराउँला भन्ने तपाईँको आश थियो। तर आजसम्म पनि बालेन्द्र शाहले तपाईँ जस्ता व्यापारी, न्यु रोडको व्यापारीमाथि कुनै पनि निगरानी नराख्दा र उनीहरूको मर्म नबुझ्दा तपाईँको आक्रोश उठेको होइन अहिले?
अनि ल्याङफ्याङ चाहिँ कहाँ कहाँ गरेर राख्नु भएको छ त त्यसलाई? उहाँले के गर्नु भनेर पार्किङ हटाउनु भएको छ? अनि पार्किङ हटाएपछि बजारलाई कसरी व्यवस्थापन गर्ने भनेर भनेको छ त? के सफा गरेर सब सुन्दर नगर न्यु रोड गर्ने भनेर त मैले पनि भने होइन होला नि त।
हो
तर यसलाई व्यवस्थित गरेर ल उहाँले सुन्दरमा भनेर भनेको छ होइन, तर उहाँले चाहिँ किन लखेट्नु भएको छ?
हो
आज देशको सबैभन्दा बढी कर तिर्ने चाहिँ कुन हो? न्यु रोड होइन, 22।
हो
यहाँ सुन पसल पनि छ, यहाँ चाहिँ मोबाइल पसलदेखि लिएर ठुल्ठुलो बिजनेस चाहिँ यो 22को ले पनि देश धान्नको लागि त यो भ्रष्टाचारीहरूलाई बाँड्नको लागि त धेरै सहयोग पुर्यायो होला नि त।
हो।
तर यो ठाउँमा चाहिँ आज आएर चाहिँ यस्तो खालको चाहिँ दुश्मनी साधेको छ कि जुन खालको एउटा चाहिँ मैले धेरैचोटि तपाईँलाई भनिसकेँ, कसको कानमा पुग्यो पुगेन थाहा छैन, कतिखेर तपाईँले इन्टरभ्यू हेर्नुहुन्छ कतिखेर हेर्नुहुन्न होइन। त्यो बेला पनि मैले भनेको छु, एउटा मोबाइल किन्ने हेडफोन किन्ने मान्छेलाई कहिले पनि तपाईँको 1 घन्टा लाग्दैन, 10 मिनट लाग्छ क्या। 10 मिनट एउटा मान्छेले आज मेरो पसलमा हेडफोन किन्नु आएको छ भने भित्र छिरेको छ, त्यो मान्छेलाई चारतिरबाट लखाटिन्छ। यहाँ एउटा चाहिँ बालेनको एम्बुलेन्स जस्तो गाडी आउँछ, स्वाइँ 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 सिटी पठाएर, त्यसपछि एकछिनपछि त्यसले सर्र हटाएर त्यसको 2 मिनटमा फेरि ट्रक आउँछ उठाउनलाई। त्यो ट्रकले पनि तपाईँको उठाउन सकेन भने सँगैको जनसेवाको चाहिँ ट्राफिकहरू फेरि व्हिल ल्याएर आएको हुन्छ लगाइदिनुलाई। अब तपाईँ त्यहाँ चोर्न आएको कि मोबाइलको हेडफोन बेच्न आएको? तपाईँले 10 मिनट पनि रोक्ने अधिकार छैन, त्यो लिने अधिकार छैन। 2 मिनटको 10 मिनटको लागि कामको लागि त कोहीले त सबैले त त्यहाँ पार्किङ गरिन आउनु सक्छ नि त। किन सिस्टम बनाइदिनु पर्यो होइन? सिस्टम पनि केही नबनाउने, कस्टमर आएपछि चोर लखाडे जस्तो लखाड्ने। अनि यो के त, यो बोली म स्वार्थी भए त अब यस्तो कुराको लागि
यो त्यसो भए तपाईँलाई धेरै दर्शकले चाहिँ बालेन शाहको नजिकबाट चिन्छन्, किनकि बालेन शाहको फ्यान एउटा सच्चा आवाज बोल्ने व्यक्तिको रूपले चिन्छ। तपाईँको अहिलेसम्म बालेन शाहसँग भेट भएको छ कि छैन? उहाँको जो कोर टिम छ भनिएको छ, उहाँहरूसँग चाहिँ तपाईँको भेट भएको छ कि छैन अहिले?
पक्कै पुगोस् यो भिडियो, पक्कै पुगोस् बालेनसम्मको यो भिडियो पुगोस् होइन। मैले तपाईँकै इन्टरभ्यूबाट आज भन्दैछु होइन, कसम बालेनसँग बसेर फोटो खिच्ने पनि रहर छैन मलाई, एक कप चिया पनि खाने मलाई रहर छैन क्या।
होइन, मेरो प्रश्न
म त्यो खालको भेटेकै छैन भन्दैछु त म तपाईँलाई।
भेट्नुभएको छ उहाँको कोर टिम?
अनि उहाँको कोर टिमबाट कोर टिम हो भनेर आउनु भएको छ, यहाँ भद्रगोलको पाँडे आउनु भएको छ होइन। अब उहाँ कोर टिम हो कि होइन थाहा छैन, पत्याइदिनु परेको छ मैले कोर टिम नै भनेर होइन।
तपाईँले त्यो आफ्नो गुनासो कुनै राख्नु भएन?
राखिएको मैले गुनासो, उसले त सर्लक्क उसले त खतरा बुझाएर गइदियो क्या। अब त्यो पनि अब मैले के भन्ने, अब सिरियलै खेल्ने मान्छेहरू हो, अब कला त हुन्छ मान्छेलाई होइन। अब त्यो हिसाबले बुझाएर गयो कि ऊ पनि आज 20 दिन अगाडि बुझाएर गएको मान्छे, उसो 20 दिन गएर बुझाएको पछि बिचमा एकचोटि फोन गरेको, फोन पनि उसले उठाएन होइन। अनि तपाईँको बालेनको स्वकीय सचिवलाई मैले 3-4 चोटि फोन गरेँ, फोन एकचोटि पनि उठाएको छैन क्या। हुन त उठाउनु पर्दैन होइन, तर तपाईँले रेस्पोन्स भन्ने चाहिँ एउटा हुन्छ होला, ठिकै छ।
ठिक छ।
अब नो प्रब्लम, मलाई बालेनसँग भेटेन भनेर दुःख पनि छैन, चिन्ता पनि छैन। तर देशले माग्यो, समयले माग्यो, समयले माग्यो भने बालेनसँग पनि भेट होला भनेर म बसेको छु। नभए म पनि त्यस्तो खालको अजय श्रेष्ठ होइन जसकोसँग गएर फोटो खिचेर चिया खाएर फेसबुकमा हालेर मैले बालेनसँग भेट्न पाएँ भन्ने खालको अजय श्रेष्ठ होइन। यो देशको लागि अजय श्रेष्ठले बोले हो, देश बनाउँछु भनेर बालेन शाह आएको हो। समय र परिस्थितिले सँगै मिलाएछ र भेटेछ भने टेबल टक गरौँला, नभए म चाहिँ आनन्दै छ, मलाई केही पनि छैन यसमा।
तपाईँको अन्तिम माग यो काठमाडौँ महानगरपालिका र बालेन्द्र शाहप्रति के छ?
माग मात्रै पुरा भयो भने।
तपाईँको आफ्नो माग चाहिँ?
अब मेरो माग त के न केही लडाइँ भएको छ त्यस्तै उहाँहरूको। अब डोजर आएर अड्क्या छ तपाईँको चाहिँ 22मा नै। अब अस्ति चिया गफ खाएर मिठैसँग चाहिँ वडा अध्यक्षज्यूहरूसँग उहाँहरूको छुट्नु भएको छ। अब जहाँसम्म लाग्छ जनताले अब चाहिँ बाबुआमा मिल्यो भनेपछि त अब छोराछोरीले भात खानु पाउने होला भन्ने आश त होला नि त, त्यही आश हो अब हामीलाई चाहिँ अर्को चाहिँ कुरा। अनि अब बाँकी कुरा भनेको तपाईँको अब यहाँ अब धेरै कुराहरू छ। अब खै के खै के, अब खै के खै के, अब तपाईँहरू पनि बालेनलाई भेट्नु भएको छैन भन्छ, म आफैले भेटेकै छैन। को टिमको म को टिमको भनेर एकजना आउनु भएको थियो, त्यसको पनि मलाई विश्वासै छैन, कहाँ हो के।
जस्तै कि तपाईँले पाँडे भन्नुभयो नि, पाँडेले आफ्नै गाउँको आवाज त बालेनसम्म पुर्याउन सकेको अवस्था छैन, तपाईँ कसरी पत्याउनुहुन्छ, विश्वास गर्नुहुन्छ?
विश्वास गर्नुहुन्छ?
अब यस्तै होला, अब बालेनसँग पनि
पाँडे पनि त एउटा एक हिसाबले
नुवाकोटकै
बालेनको तर्फबाटै पीडित क्षेत्रको मान्छे हो नि त।
नुवाकोटको
उहाँ चाहिँ अब फोहोर मैला सम्बन्धीको मैले हेर्ने गर्छु, म को टिमबाटै भनेर भनेको छ। अब जे भनेको छ मैले त्यही नै भने हो, अब मलाई त अरू थाहा छैन। अब उहाँले पुर्याउनु भयो कि पुर्याउनु भएन त्यो आफ्नो ठाउँमा छ। अब साँच्चीकै अब यसो सुन्दै गर्दाखेरि अब उहाँहरूको सल्लाहकारबाट निस्किने बालेनको त्यो आउटपुटले नै आज चाहिँ त्यो कुरा हामीले सुनिदिनु पर्ने भनेर आउँछ। अब म त्यस्तो खालको कुनै पनि होइन। आज तपाईँको मिडियाबाट मलाई धेरै मान्छेले चिनेको भएर अजय श्रेष्ठ लागेको लाग्छ तपाईँलाई, तर एउटा विचार बोकेको अजय श्रेष्ठ चाहिँ हो। तर
अनि तपाईँ त बालेनपट्टि पनि नलाग्ने भन्नुहुन्छ, बालेनपट्टि पनि मिल्न सक्नु भएन, यता एमाले वडा अध्यक्षपट्टि पनि तपाईँ त मिल्ने छैन, अब तपाईँ त बिचको फर्सी भइसक्यो नि त सर।
फेरि यहाँले सही कुरा गर्नुभयो, बालेनसँग नमिलेको होइन, तितो कुरा पोख्दाखेरि तपाईँहरूले फेरि नमिलेको र छुटेर आएको हुन्छ त?
किन
हुन्छ त? हुँदैन नि त। यो कुरामा उहाँहरूको सहमति आएर जे चिज बनाउनु खोजिएको हो त्यो चिज चाहिँ बनाउनु पर्यो। I'm with Balen त छँदैछ नि, तर बालेनको कुराहरू त कतिवटा आइसकेको छ छैन? खै भेट्नुपर्ने कुरामा यहाँ उहाँहरूलाई सम्मेलन गरेर एउटा चाहिँ बाटो खोल्नुपर्ने कुरामा उहाँ आउनुभयो त। अनि तपाईँको कुरामा मैले कति दिनदेखि आज उचालेको छु छ त? अनि तपाईँले अजयबाट हिजो पनि एउटै एन्सर, आज 3 महिनापछि पनि एउटै एन्सर पाउनु भएको रहेछ भनेदेखि म बालेनको सपोर्टकै विरोधी। अब तपाईँ आफै बुझ्नु न, मैले राखेको यो प्रश्न मात्रै हो क्या।
तपाईँको भन्नु तपाईँको केही समय अगाडि के भनाइ थियो भने बालेन शाह चाहिँ हामी भाषा सुन्न आउन पर्यो, न्युरोडमा आउनु पर्यो केही गर्न खोज्दाखेरि, अनि अहिलेसम्म आउनु भएन।
ल अजय श्रेष्ठले सुनेन, यहाँको इस्यु के त? टोलवासी र वडा अध्यक्षको इस्यु होइन त? अनि लडाइँ कसको कसको छ त? यहाँ चाहिँ 22 र 23 को वडा अध्यक्षहरूको लडाइँ हो नि त। अनि वडा अध्यक्ष त सधैँभरि उहाँसँग भेट्ने हो नि त। हामी त तपाईँको मिडियामाथि अन्दाजको भरमा बोल्ने कुरा होइन त। अनि उहाँ दुईजना तिनजनाको भेट हुँदाखेरि त साँच्चीकै जनता र व्यापारीको चाहना त त्यही त रहेछ त, टोलवासीको चाहना त्यही रहेछ। अब तपाईँ आएर साँच्चीकै एउटा चाहिँ पिपल रोडमा एउटा सम्मेलन गरेर चाहिँ एउटा चाहिँ साझा सवाल जस्तो राखिदिनु पर्यो। तपाईँले बनाउनु खोजेको न्यु रोड कस्तो हो, त्यहाँको न्यु रोडवासीले कस्तो बनाउनु खोजेको हो, अनि त्यसपछि व्यापारीको चाहना के हो, त्यो चिज आएर बोल्नमा चाहिँ तपाईँहरूलाई कसले छेकाएको छ क्या? जुम्लाको समाचार अहिले भर्खर हेर्नु पाउने, हुम्लाको समाचार अहिले भर्खर हेर्नु, यो जाबो 5 किलोमिटरको समाचार चाहिँ हामीले तपाईँहरूबाट अन्दाजको भरमा सुनिदिनु पर्ने, कहिले के कहिले के भनेर। अनि बालेन भन्नेलाई तपाईँले भेट्यो भनेर सोध्नुहुन्छ नि, बालेनको विषयमा आज 6 महिनादेखि बोल्ने अजयले भेट्यो भनेर सुन्नुहुन्छ नि, लाग्छ होला नि त तपाईँलाई, अजयले त भेटेको होला, साँठगाँठ होला, अझैसम्म कुराहरू। अनि मैले भेटेको रहेछु त, मसँग आक्रोश के निस्केको त नि? कसैले केही बालै छैन, ड्याम के भेट्नै पर्छ भन्ने पनि त होइन नि। तर यो जहाँनिरको समस्या छ त्यसको चुरो चाहिँ कि उहाँको सचिवालयबाट आउनु पर्यो कि यस्तो हुने रहेछ भनेर अर्काको कुराबाट सुनिदिएर हुन्छ भने क्या। त्यही भएर छ नि विरोध गरेको होइन नि यार, सेतोलाई सेतो कालोलाई कालो यार, भक्त होइन यार, समर्थक हो बन्नुपर्छ भने होइन। भोलि तपाईँकोबाट चाहिँ मिडियाबाट मलाई त कति गाली आउला नि त यार, यहाँ आउँदैन। यो फेरि यताबाट चिनीकाजीको के भेटेछ, मेरो बाउको सम्पत्ति मैले खाएर मैले 4 नङ्ग्रा खियाएर यसरी चाहिँ बिहानदेखि बेलुकासम्म कमाएको पैसाले म खाइराखेको छु यार। यहाँ मेरो स्टाफलाई मैले तलब दिइराखेको छु। भोलि उठ्नु पऱ्यो भने म उठ्ने हो क्या। अनि I'm with Balen भन्ने मान्छेलाई त घर पनि भत्काएको छैन, केही पनि छैन, उनीहरू त उठ्नु पर्दैन नि त। फेरि यहाँको मान्छेले पनि भन्ला नि त मलाई होइन, त चाहिँ आज हिजो बालेनको चाहिँ किन आज चाहिँ यो कुरा निकाल्दैछस्, त अस्तिसम्म त बालेनको I'm with Balen भनेर त बालेनलाई ज्यान दिनु भनेर हिँड्ने मान्छे हो नि त होइन त।
समाजमा बसेपछि त समाजलाई नि हेरेर कुरा गर्नु पर्यो तपाईँले पनि।
अनि पर्यो। अनि अहिले आएर उहाँले त्यसो भन्यो भने छ नि, म आज यत्रो दिनसम्म गएर उहाँलाई दिएको टाइम भनेको 3-4 महिना होइन भने, अनि 6-7 महिना यहाँ ठाउँ अल्पत्र हामीलाई अल्पत्र बनाएर राख्नु पाउँछ उहाँले। अनि मैले के बिचको कुरा ल्याएको होइन, अनि जसले घाउ पर्छ त्यसलाई पो थाहा हुन्छ त यार, पीडा दुख्ने तपाईँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ त? त्यो त मलाई थाहा होला, यहाँको व्यापारीलाई थाहा होला नि त।
तपाईँलाई थाहा हुन्छ।
अनि के त्यहाँ बसेर सबै कुरा चाहिँ हिटलर शैलीमा मात्रै गर्नुहुन्छ त यार?
त्यसो भए सबै खुसी छैनन्?
कि कोही छैन खुसी त के को हुने, यहाँ तपाईँको चाहिँ डे वानदेखि नै खुसी थिएन नि।
छैनन्। त्यसो भए तपाईँले भनेको जस्तै बालेनको सपोर्ट नगरे गालीको वर्षा आउँछ भने जस्तै व्यापारीहरू तै चुप मै चुप गर्न पर्यो हो बाध्यताले।
तर अब यहाँ यस्तो छ, यहाँ सबै अझै छैन नि त यार। अब कोही के को भरमा डरमा बस्यो होला, कोही के को डरमा बस्यो होला, कोही वडा अध्यक्षको डरमा बस्यो होला, कोही टोलको डरमा बस्यो होला, कोही के को डरमा बस्यो होला। अब उहाँहरूले खोल्नु नै सक्नुहुन्न त्यो कुराहरू, उहाँहरूले खोल्नु नै नसकेपछि त तपाईँको चाहिँ उसलाई लाग्यो होला व्यापारी केही बोलेकै छैन, अब मलाई चाहिँ गाली गरेकै छैन, म त एकदम आनन्द छ भनेर। आज तपाईँकै मिडियाबाट चाहिँ मैले खुलेर सपोर्ट गरेर म सपोर्ट पनि गर्छु, स्वतन्त्र जिल्लामा पुर्याउँछु। तर आज यो अवस्थामा आएपछि मैले पनि त चिच्याउनु पर्ने अवस्था आयो नि त, मलाई निचरेर मारेपछि अब चिच्याउनु पर्ने अवस्था आएन भने क्या।
केही समय अगाडि सुन्नुहोस् अजय सर, बालेनले स्ट्याटसमा दह्रो एमालेलाई पेलेको पेलै पेलेको पेलै, केपी ओलीलाई अझ छड्के नजर हानी हानी। अब केपी ओलीको काङ्ग्रेसको सरकार बन्दैछ, बालेनलाई त हलाउँछन् कि? अब तपाईँहरूको समस्या समाधान हुन सक्ने दिन पनि आउला जस्तो तपाईँलाई के लाग्छ?
काङ्ग्रेस के बालेनलाई नै तलाउने?
एमाले केपी प्रधानमन्त्री भन्ने हल्ला आइराखेको छ अब केपी र शेरबहादुरमा।
सबैभन्दा एउटा कुरा यहाँहरूले के बुझ्नु भने नि, मेन कुरा बालेनको क्षेत्र अधिकार पर्ने भित्रमा उहाँसँग आफ्नो कानुन छ क्या, त्यो कानुनको मापदण्डमा कोही पनि आउनु पाउँदैन।
ए
बालेन पनि केन्द्रमा पुग्नु मिल्दैन, त्यो उहाँहरू आएर पनि बालेनलाई छुनु पाउनु मिल्दैन। महानगरलाई कसरी बनाउने, के मापदण्ड बनाउने, सबै कुरा त उहाँहरूसँग छ नि त। भनेपछि यहाँ त कस्तो भइदियो भने जस्तो रोड बनाउने कुराले तपाईँलाई अहिले डिबेटमा ल्याएको हो कि होइन? देशव्यापी रूपमा चाहिँ तपाईँको अहिले के आएको भन्दाखेरि विरोध आएको हो कि होइन? हो कि होइन?
हो,
त्यो रोड बनाउने काम कसको थियो?
सडक विभागको।
सडक विभागको थियो। सडक विभागको क्षेत्रफल कति? 7 मिटरभन्दा माथिको चाहिँ सडक विभागले गर्नु पाउने भएको भएर 7 मिटरभन्दा बढी क्षेत्रफल थियो नि त तपाईँको विशाल अगाडि बजार अगाडि। त्यो 7 मिटरभन्दा कम भएको भएछ नि, फेरि त्यहाँ बालेनकै डोजर आएर गर्थ्यो क्या। सडक विभागको हक अधिकार हुँदैन नि त। उसले आफ्नो हक अधिकार थियो त्यहाँ, उसले चाहिँ पिच गर्नु पनि पायो, भत्काउनु पनि पायो र ऊ आयो त्यहाँ। त्यो आउँदाखेरि त सडक विभागको चाहिँ त्यहाँ को फर्यो? सडक विभाग फर्यो। सडक विभाग चलाउने मन्त्री को त? रघुनाथ महासेठ होइन त। अब रघुवीर महासेठलाई चाहिँ एक भाँडो त्यो फोहोर आउँदाखेरि त उसलाई टेन्सन भएन, सडक विभाग त माइनसमा गयो, मन्त्रीज्यू पनि माइनस गऱ्यो, अब बचाउनुहोस् मलाई भनेर कहाँ गयो त? केपी ओली उहाँसँग जानुभयो नि त। यही कुराको फन्डा त त्यहाँ आज हामी रिजल्ट पाइराखेको, त्यही रोकिदेऊ न त भन्ने कुरा भयो नि त। यस्तो यस्तो बखेटा अखेटाले छेक्नु भनेको छुट्टै कुरा हो, राजनीतिक फन्डा ल्याएर होइन। नभए चाहिँ उसले आफ्नो मिसन र भिजन के हो त्यो अन्यलमा राखेर फलाना एउटाले आएर भनिदिने, एउटा के कुरा साँचो के कुरा झुटो क्या। अनि अजय भन्ने मान्छेले त स्पष्ट वक्ता हो कि होइन?
हो
तपाईँहरूलाई मैले मेरो विचारले गर्दाखेरि तपाईँहरू यहाँसम्म आउनु भएको होइन कि तपाईँहरूलाई मैले पैसा तिरेर ल्याइदिएँ हो कि मसँग पैसा लिनुहुन्छ तपाईँहरूले?
हो, होइन, छैन।
यो मान्छेले साँच्चै बोल्छ, यो मान्छेले बोलेको कुरा आज जनतासम्म जान्छ भनेर त्यो विश्वास गरेर तपाईँहरूको कहाँ भ्युवर्स गएको होला नि त मेरो पनि।
तपाईँको आवाज बुलन्द आवाज हामीले फैलाउनलाई खाँचो छ देशलाई भनेर हामीले जनतालाई सुनाउन आएको हो।
अनि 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 यो आवाज चाहिँ तपाईँको हिजो पनि सेम, आज पनि त्यो 12 महिना पनि सेम भयो, तपाईँलाई के मतलब भयो क्या? त्यो त समयअनुसारको आवाज आउनु परेन।
पर्यो।
6 महिना अगाडि साँच्चीकै आज बालेनले खतरा बनाइदिन्छु भन्यो, बनाउनु दिएन, हटाउनु दिएन, धेरै विरोध आयो होइन। बनाउनु मान्छेले बनाउनु देऊ न, यो देश के इन्डियालाई आएर बनाइदिनु पर्ने हो, चाइना आएर बनाइदिनु पर्ने हो? अनि बनाउनु लाग्ने मान्छेले चाहिँ पुच्छर निमाटेर बनाइदिन्छ, यो देश त तिमीहरूलाई कसले बनाइदिन्छ भनेर उफ्रिने मान्छे पनि होइन।
हो।
बनाएर भत्काएर के के गरेर अब चाहिँ पार्किङ हटाइसकेपछि अब यहाँको व्यापारीले के, मैले बोलेको कुरा त त्यही त हो नि होइन। भोलि साँच्चीको भन्दाखेरि 100% व्यापार पुग्छ है, 70% पुग्छ है, तिमीहरू चुप लगाएर बस है, यो काम गर्ने मान्छेले काम गरेर दियो है। अब कहिले पुग्छ त? खाएको त निस्केको छैन। अब मैले त्यही बोली बोलेर भयो त। अब मैले पनि छ नि बालेन, I'm with Balen, Balen गरेको काम ठिक छ, यो पार्किङ हटाएको एकदम ठिक छ भनेर अहिले बोल्यो भने म जस्तो भेडा भक्त को हुन्छ यहाँ? जब कि बिजनेस चाहिँ 100बाट घटेर 30मा आइसक्यो, 30मा आउँदा पनि यो मान्छे यो ठिक छ भनेर चाहिँ कराउने मान्छे भनेको म परिचालित हो कि होइन बालेनबाट? अनि जब बालेन भन्ने मान्छे मैले भेटेकै छैन, बोलेकै छैन भने त म परिचालित हो त?
हो,
होइन नि त।
होइन,
बालेन भनेको चाहिँ म समर्थन हो, उसले राम्रो काम गर्दै गर्दाखेरि म समर्थन काँधमा बोकेर हिँड्छु। जब उसले गलत काम गर्छ सबभन्दा पहिला म त्यो मान्छेलाई झार्छु भनेर भनेको कि होइन?
हो,
अनि आज त्यही दिन आएन त अब।
आइसक्यो है।
अनि के त आइसक्यो भन्दा पनि अब धेरै टाइम नहोला नि त यार।
तपाईँले त केही समय अगाडि बालेनले कन्सर्ट हानिदिन्छ न्युरोडमा, मान्छे ठाउँ ठाउँको आउँछन्, हाम्रा पसलका व्यापार झन् 100 गुणा बढ्छ भन्नुभएको थियो, तर धोका भयो।
अनि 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 हो, अब योभन्दा आज एक महिना अगाडि तपाईँहरूलाई मैले इन्टरभ्यू दिएको होला सायद होइन। यहाँ चाहिँ साँच्चीकै यस्तो खालको फन्डा बनाउनु लागेको छ अरे, एआई क्यामेरा, जो एआई क्यामेरा भनेको अहिले यति शक्तिशाली अत्याधुनिक क्यामेरा हो, भित्रको एउटा रङ शुद्ध पनि त्यसले खिच्ने क्यामेरा यहाँ राखिदिने, सेक्युरिटीको हिसाबले बबालै गरिदिने, अनि त्यसपछि तपाईँको बालेनको सेनाहरू ठाउँ ठाउँमा खनाइदिने, त्यसपछि 8-10 वटा एलसिडी राखिदिने, अनि यो नबिगेको मोबाइल हुन्छ यस्तो स्किम राखिदिने, अनि 2 मिलियन फलोवर्स भएको सेलिब्रेटी बालेन उहाँकोबाट चाहिँ एड हालिदिने, अनि यो बजारलाई प्रमोसन र ब्रान्डिङ चाहिँ महानगरपालिकाले गरिदिने। योभन्दा फ्यासिलिटी हामीले अरू केही खोज्छौँ? तर कहीँ पुच्छर आयो, यो भयो अहिले कति भयो, एक महिना भएन।
भयो
अनि के त मैले फटा बोले जस्तो भएको छैन तपाईँहरूलाई होइन? उनकै प्रश्न त तपाईँले तेर्साउनु लाग्यो होला नि त।
भयो नि। समाजले भन्छ तपाईँलाई, भन्छ।
अनि समाजले मलाई भन्दैन, अनि तँलाई कहाँबाट यो कुरा आयो भन्दा मैले कोबाट आयो भन्ने त हो। अनि यतापट्टि चाहिँ म जस्तो एउटा अभियन्ता, एउटा बालेनको लागि लडेर हिँड्ने मान्छेले त बालेनको कुरा केही पनि थाहा नहुँदो रहेछ भनेपछि कति दिनसम्म यो अन्यलमा बस्ने होइन?
हो,
झुटो खेती गर्नु त मैले पनि मिलेन नि त होइन। भोलिदेखि तपाईँहरूको क्यामेरा टाङटुङ बन्द हुन्छ जान्छ, म इन्टरभ्यू छैन, मसँग छैन, बोली नै छैन, गर्नेले गरिदिँदैन। सधैँभरि मैले तपाईँलाई भन्दाखेरि तपाईँको त्यो भ्युवर्सले पनि सोध्ला नि त यार, अध्यक्ष पनि फटा हुन लाग्यो क्या हो त, नचाहिने कुरा गर्न थाले क्या, केही हुँदैन। म यो गर्न चाहन्छु त होइन नि त यार।
बाहिर बाहिर मुखले एक थरी बोल्यो भने भित्री मनमा पीडा त अर्कै हुन्छ, हेर्नुहोस्
पीडा किन नहुनु नि यार? आज 10जना 100जना मान्छेले जवाब दिँदै हिँड्नुपर्छ नि त मैले पनि होइन।
पर्यो।
हुन त मैले त हिजो यहाँका साथीहरूले मलाई थाहा छ तपाईँलाई, लाख बढी मान्छे यहीँको मान्छे 10-20 हजारले मलाई मार्ने शुद्ध धम्की दिया हो नि त होइन।
हो,
मार्ने शुद्ध धम्की दिया हो, तपाईँहरू थिएन अर्को मिडियाले खिच्या हो क्या। मलाई कति कति फोनको मैले डिबेट गरेर मैले उहाँहरूसँग कुरा गरेको छु क्या, यस्तो मान्छेले यस्तो होइन, म मर्नु पनि तयार छु, म मरेर यो देश राम्रो हुन्छ भने ल मारिदियो मलाई सिधा आएर होइन। नभए चाहिँ मेरो आवाज यसो हुँदैन, त्यही व्यक्ति होइन म आज खै त भेट।
सुन्नु न, तपाईँको विचार त अब तपाईँको 40-50 जना स्टाफ छ हेर्नुहोस्, अब व्यापार बन्द भयो भने अब
40-50 जना पनि नहुनु भएको कुरा 20 जना छ ल।
ल 20 जना, ल भोलि 40-50 जना होला। तपाईँले स्टाफलाई अब व्यापारै बन्द भयो यस्तै ताल भयो भने त तलबै दिन नसक्दा स्टाफले मार्छ नि तपाईँलाई।
मार्छ भन्दा पनि तपाईँले यार एक छाक तपाईँले खान सक्नुहुन्छ, दुई छाक छाक, त्यसपछि तपाईँ मर्दैन नि। खानु नपाएपछि अब मैले पैसा दिएको खाना खाने त नि, अब पैसै छैन भने खाना कहाँबाट खाने, घर कसरी चलाउने, मेरो घर कसरी चल्छ? अब घरपेटी 3 महिना थमथमे होला, मैले 4 महिना थमथमे होला, भाडा तिरेर बसेको मान्छे जा भाइ खाली गर, अब त्यही होइन सबै कुरा।
अनि तपाईँ छोडेर गएपछि अर्को को आउने, फेरि अरूलाई पनि त्यस्तै समस्या परिहाल्छ नि।
त्यो आउने नआउने कुरा आफ्नो ठाउँमा छ, भोलि अझै गएर न्युरो नचल्ने पनि आफ्नो ठाउँमा, त्यो हुँदै होइन क्या। तर एउटा कुरा चाहिँ के हो भने उहाँले भने नि अब किन के कसो, अब मैले कसैले अब मैले बुझ्नै सकिनँ सर। अब यो क्यामेरा लगभग बन्द गरिदियो पनि हुन्छ होला होइन, अब मैले यो जस्टिफाई नै गर्न सक्दैन मैले।
होइन, अब बालेनले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ अब तपाईँलाई? ल भन्नुहोस्, पहिला अर्को उत्तर भन्नुहोस् न।
अब कति घन्टा भन्नु तपाईँले, मैले अघिको उत्तर त्यही हो, एआई क्यामेरा फेल खाइसक्यो नि त।
अब तपाईँको पहिलाको उत्तर त फेल खाइसक्यो, हेर्नुहोस् फेल खायो।
अब अरू त के हुनु, अब चाहिँ तपाईँको छ नि, अब नभनौँ न, यो मैले भनेको कुरा त्यहाँ मिल्दैन क्या होइन।
हजुर,
अब उहाँले के बनाउनु खोजेको हो छ नि, त्यो खाका यहाँ ल्याएर भन्नु पर्यो, भ्रमको खेती गर्नु भएन, साझा सवाल जस्तो राख्नै पर्यो, भन्नै पर्यो, बुझाउनै पर्यो।
साझा सवाल गर्नै पर्छ।
यदि वडा अध्यक्षलाई भन्नुभएको भए वडा अध्यक्ष यहाँ आएर भन्नु पर्यो, नभएदेखि तपाईँले पनि नगर्ने, तपाईँले पनि नगर्ने भने वडा अध्यक्षले कसरी बनाउनु लाग्यो, कसरी व्यवस्थित गर्नु लाग्छ उहाँले बनाउँछ। अब त्यो
आएको ग्राहकलाई चोर जसरी लखट्ने तरिकाले पुलिसहरू मात्र खटाउने ओर्ने, मान्छे खटाउने मात्र।
तपाईँको।